नेपाली कङ्ग्रेसले संविधान 2072 जारी गर्दै गर्दा आदिवासी जनजातिहरू, यो मुलुकका सबै मधेसी जनसमुदायहरू, सबै थारूहरू सबैको सम्मान हुने गरी सङ्घीयताको मोडालिटी नेपाली कङ्ग्रेसले तयार गरेको अवस्था थियो। त्यतिखेर स्वर्गीय नेता भीमबहादुर तामाङको संयोजकत्वमा बनेको कार्यदलले पहिचान भेटिने, जातीय द्वन्द्व मेटिने सङ्घीयताको मोडल काङ्ग्रेसको भनेर घोषणा गर्दै गर्दा त्यो अत्यन्त सन्तोषजनक थियो, उत्साहप्रद थियो। तर आज सङ्घीयताको मोडलको कुरा गर्दै गर्दा अहिले एक नम्बर प्रदेशमा चाहिँ समस्या उत्पन्न भएको अवस्था छ। त्यो विषयमा केन्द्रीय सभापतिज्यू र केन्द्रीय नेताहरू अनभिज्ञ हुनुहुन्न। त्यो विषयमा त्यहाँको सांसद साथीहरूले उठाउनु भएको छ। त्यहाँ हामी नेपाली कङ्ग्रेसमा आबद्ध रहेका साथीहरूलाई तपाईँहरू पहिचान विरोधी हो, तपाईँहरू सङ्घीयता विरोधी हो कि होइन? होइन भने एक नम्बर प्रदेशको नाम राख्ने कुरामा तपाईँले जबरजस्ती रातारात किन कोशी प्रदेश राख्नु भनेर हामीलाई फोनमा थ्रेडका थ्रेड गरिएको अवस्था थियो। त्यो कार्यकर्ता साथीहरू असुरक्षित हुने अवस्था थियो। त्यसले 14वटा जिल्लाको सभापतिहरूले हामीले स्टेटमेन्ट जारी गऱ्यौँ, यो पुनर्विचार गरिनुपर्दछ भनेर हामीले चाहिँ के अरे पार्टीको ध्यान आकर्षण गराएका छौँ। पार्टी के भन्छ अहिले सभापतिले भन्नुहोला। त्यसकारण पार्टीभित्र जे हिजो हामीले के अरे उद्घोष गरेका छौँ त्यो ढङ्गले हामीले चाहिँ जनताको भावनालाई सम्बोधन गर्न सक्ने परिस्थिति निर्माण हुन सक्छ कि सक्दैन नेपाली कङ्ग्रेस पार्टीभित्र? नेपाली कङ्ग्रेस त जीवन्त राजनीतिक सङ्गठन हो। हिजोदेखि अहिलेसम्म निरन्तर नेपाली जनताको निमित्त, लोकतन्त्रको निमित्त यो काम गरेको पार्टी, हामी त्यो पार्टीमा आबद्ध रहेको कार्यकर्ता साथीले पार्टीभित्र आवाज उठाउने हो, पार्टीभित्र कुरा राख्ने हो, पार्टीभित्र छलफल बहस गर्ने हो, छलफल गरेर पार्टीको निर्देशन लिएर हामी जनताको बिचमा जाने हो। त्यो प्रक्रियाको निमित्त जो प्रशिक्षणको कार्यक्रम आयोजना गरिएको छ अत्यन्त सान्दर्भिक ढङ्गले उठिरहेको अवस्था छ। अहिले नेपाली कङ्ग्रेसको गतिविधि शून्य रहेको होला बेला विभिन्न राजनीतिक पार्टीहरू च्याउ जस्तो उम्रिएको अवस्था छ। नेपाली कङ्ग्रेसले यति लामो समयसम्म प्रजातन्त्रको निमित्त लडेको, जनताको मुक्तिको लागि, यो देशको विकास र समृद्धिको लागि लडेको इतिहास समाप्त गर्नेतर्फ गइरहेको अवस्था छ। हामी चुप लागेर बस्ने हो भने फेरि पनि काङ्ग्रेसको इतिहास मेटिन सक्ने सम्भावना बढेर गएको देखिन्छ। हिजो भएका उपनिर्वाचनहरूले त्यो कुरालाई इङ्गित गरिरहेको अवस्था छ। आज नेपाली कङ्ग्रेसका सिनियर नेताहरूले हिजो प्रजातन्त्र लोकतन्त्रको निमित्त जुन योगदान गरेका छन्, जेल जीवन बिताइएका छ, त्यो इतिहास कसैले जानकारी राखिरहेको अवस्था छैन। त्यसकारण हामी नेपाली कङ्ग्रेसका कार्यकर्ता साथीहरूले त्यो विषयलाई गम्भीरतापूर्वक उठाउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र यो नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको क्रियाकलापले, यो कार्यक्रमले निश्चय नै देशभरि एउटा तरङ्ग पैदा गर्नेछ। त्यस्तो निर्देशन पार्टीले दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यो सँगसँगै अहिले नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रीको रूपमा म उभिँदै गर्दा म विशेष गरी सभापतिजीलाई म आग्रह गर्न चाहन्छु, त्यो नेपाली कङ्ग्रेसको प्राथमिकतामा नपरेको मन्त्रालय अहिले मैले सम्हाल्ने जिम्मेवारी मैले पार्टीले मलाई दिएको अवस्था छ। त्यहाँभित्र गाडीमा तेल हालेर हिँड्ने पनि पैसा छैन। कस्तो मन्त्रालय होला त? तपाईँ देशभरिका साथीहरूले युवा तथा खेलकुद मन्त्रालयबाट थुप्रै योजनाहरू अपेक्षा गर्नुभएको थियो, योजना पठाउन सकिएको अवस्था छैन। म त्यसको निमित्त क्षमा चाहन्छु। पार्टीले अहिले जिम्मेदारी दिएको छ, त्यो मन्त्रालयको रिफर्म नगरिकन हामी अगाडि बढ्न सक्ने अवस्थामा छैनौँ।